विक्रम सम्वत 2007 साल फागुन 7मा 104 वर्षीय जानिया राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको दिन, त्यही दिनको सम्झनामा सालिन्दा फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने गरिन्छ। प्रजातन्त्र दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिँदै आएको छ। दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले काठमाडौँमा विशेष कार्यक्रम गरेको थियो। उसले आज काठमाडौँको शहीद गेटबाट झाँकीसहितको र्याली निकालेको थियो। र्यालीमा प्रधानमन्त्री सुशील कोइराला, मन्त्रीगण, निजामती कर्मचारी र विभिन्न सङ्घ संस्थाको सहभागिता थियो। शहीद गेटबाट निस्किएको rally New Road, Basantapur, Indrachowk, Asan, Bhotahiti, Ratnapark हुँदै सैनिक मञ्च टुँडिखेलमा पुगेर सम्पन्न भएको थियो। 65औं प्रजातन्त्र दिवसको अवसरमा काठमाडौँको सैनिक मञ्चमा भएको कार्यक्रममा प्रधानमन्त्री कोइरालाले 2007 साल फागुन 7 गते सुरु भएको प्रजातन्त्र संस्थागत गर्न सबै राजनीतिक दल सहमति, एकता र मेलमिलापबाट अघि बढ्नुपर्ने सुझाए। उनले सबै दल एक नभए मुलुकमा राजनीति स्थिर नहुने, संविधान सभाबाट संविधान जारी हुन नसक्ने र मुलुक आर्थिक भासमा जाने चिन्ता व्यक्त गरे।
नयाँ संविधानले नेपालमा बसोबास गर्ने समस्त आदिवासी, जनजाति, महिला, दलित, अल्पसंख्यक, मुसलमान, मधेसी, थारू, इसाई लगायत सम्पूर्ण नेपालीले आजसम्म प्राप्त गरेका हक अधिकारलाई सुरक्षित गर्नेछ। यसमा सबैको पहिचान सुरक्षित रहनेछ। सबै भाषा, संस्कृति, परम्परा, धर्मको संरक्षण र सम्वर्धन गर्ने स्वतन्त्रता रहनेछ। सामाजिक न्यायको प्रत्याभूति हुनेछ। तसर्थ यो ऐतिहासिक जिम्मेवारी पुरा गर्न विगतका आग्रह, पूर्वाग्रह र आपसी असमझदारी अन्त्य गरी सम्पूर्ण नेपाली एकताबद्ध हुने मैले विश्वास लिएको छु।
उनले संविधान सभाभित्र र संविधान सभा बाहिरका सबै राजनीतिक दलसँग वार्ता र संवाद भइरहेको भन्दै दलहरूबीच चाँडै सहमति हुने विश्वास व्यक्त गरे।
संविधान निर्माणको वातावरण तयार पार्न वर्तमान सरकार मन, वचन र कर्मले समर्पित भएर लागेको छ। संविधान सभामा प्रतिनिधित्व भएका र संविधान सभाभन्दा बाहिर रहेका राजनीतिक दलहरूसँग सहमति, सहकार्य, एकता र मेलमिलापको आधार तयार पार्दै सिङ्गो नेपाल र समस्त नेपालीको हित गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माणको प्रक्रियालाई अघि बढाएको छ।
प्रधानमन्त्री कोइरालाले आजको दिन नेपालको सुनौलो भविष्य सुरुवात भएको दिन भएको स्मरण गर्दै सबैले आजको दिनलाई उच्च सम्मान गर्दै लोकतान्त्रिक युद्धको सपना पूरा गर्नका लागि एक हुनुपर्ने बताउनुभयो।
2007 सालको जनक्रान्तिमा बीजारोपण भएको संविधान सभालाई सार्थक बनाउँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनाएर विद्यमान सङ्क्रमणकालको अन्त्य गरी नेपाललाई समृद्धिको मार्गमा लैजान सुम्पिएको अभिभार अविलम्ब पुरा गर्न हामी सबैलाई सफलता प्राप्त होस् भन्ने कामना गर्दछु।
कार्यक्रममा प्रधानमन्त्री कोइरालाले अब बन्ने संविधानले सबै जात जाति, वर्ग र समुदायको प्रतिनिधित्व गर्ने विश्वास व्यक्त गरे। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल स्काउटले मार्च पास्ट प्रस्तुत गरेका थिए। त्यसैगरी कार्यक्रममा नेपाली सेनाले हेलिकप्टरबाट 65औं प्रजातन्त्र दिवसको ब्यानर र पुष्पवृष्टि गरेको थियो। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ एबीसी रिपोर्टर आनन्द गुरुङ, काठमाडौँ।